नमस्ते अभिवादन। यहाँहरू सबै सम्पूर्णलाई सुनौलो खबर.कममा एकदमै हार्दिक स्वागत गर्न चाहन्छौँ र आज हामीसँग हुनुहुन्छ दुहबी नगरपालिकाको एकदमै लोकप्रिय वडा अध्यक्ष, वडा नम्बर 4 का वडा अध्यक्ष राजन बस्नेतज्यू। मलाई उहाँलाई ढिलो नगरिकन हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
के छ सर, समय कसरी बित्दैछ?
समयहरू त अब बितिरहेछ। अब 18 वर्षसम्म स्थानीय निकायमा जनप्रतिनिधि नभएका र हालसालै आएर चाहिँ नि यो पहिलो चुनावबाट जनप्रतिनिधि चुनिएर आएको हुनाले जनताको इच्छा आकाङ्क्षाहरू, विकासका निर्माणका कार्यहरूलाई चाहिँ नि इच्छा आकाङ्क्षा राख्नु भनेको सेवा कुरो हो। हामीले वार्डमा जनताको इच्छा आकाङ्क्षा जस्तो छ, हाम्रो वार्डको बजेटले जति भ्याउँछ त्यतिसम्म हामीले विकासका निर्माणको कार्यहरू गरिरहेका छौँ। र सबभन्दा महत्त्वपूर्ण उपलब्धि त यो मङ्गलबारे जुन हाट बजारमा लागेर कुरूप हुन्थ्यो, यातायात अवरुद्ध, दुर्घटनाको बढी सम्भावना, त्यसले हामीले चाहिँ नि धेरै अध्यक्षतामा अहिले दुबी वडा नम्बर 4 सरस्वती उच्च माविको 5 बिघा जग्गा चाहिँ नि हामीले 50 वर्षको लिजमा लिएर अहिले मङ्गलबारे हाट सारेको छौँ। र यो बजारमा लाग्ने, सडकमा लाग्ने गुद्रीहरूलाई हामीले वार्ड नम्बर 4मै व्यवस्थित ढङ्गले त्यहाँ निर्माण कार्य गरेर केही अहिले मर्मत कार्य पनि भइरहेछ र हामी त्यहाँ यो गुद्री बजारमा त्यहाँ ल्याएर र दुबीलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले चाहिँ गर्ने गरेका छौँ। त्यस्तै वडा नम्बर 4मै हटियामा, मङ्गलबारे हटियामा हामीले कोल्ड स्टोरको पनि स्थापना गरेका छौँ। जो व्यापारीहरूले हरियो सागसब्जीहरू अथवा फलफुलहरू बेच्न ल्याउनुहुन्छ, बिक्री नभएको कुरालाई हामीले त्यहाँ राखेर हामी व्यवसायीहरूलाई हामीले चाहिँ नि त्यहाँ राखेर उहाँहरूको चाहिँ नि सड्न र गल्नबाट बचाउनलाई हामीले चाहिँ नि भरपूर प्रयास गरेका छौँ। कोल्ड स्टोर स्थापना भइसकेको छ, एकचोटि फ्राइज लिइसकेका छौँ हामीले र त्यसलाई एउटा ऐन बनाएर लाने भनेर ऐनको मस्यौदामा छौँ हामी। ऐन बनाएर लगेर त्यसलाई सञ्चालनमा हामी तुरन्त ल्याउँछौँ। त्यस्तै दुबीको चाहिँ एउटा फोहोर मैलाको बहुत एकदमै अवश्य थियो, त्यसलाई हामीले फोहोर मैला व्यवस्थापन केन्द्र वडा नम्बर 4मै राखेर अहिले हाम्रो मेसिनहरू लगभग अब 10-15 दिनमा आइपुग्छ। मेसिनहरू त्यहाँ राखेर त्यहाँबाट हामीले कम्पोस्ट मल उत्पादन गरेर हामी कृषकहरूलाई बेच्ने उसमा छौँ। र वडा नम्बर 4मा विशेष गरी बुढी खोला र टेङ्रा खोलाले चाहिँ नि घेरिएको र साल सालै बाढी पीडित हुने, साल सालै घर कटानमा जाने र त्यहाँ पनि मैले मेरो पहलमा सिँचाइबाट लगभग 70-80 लाखको बजेट ल्याएर तटबन्धन बुढी खोला र टेङ्रा खोलामा तटबन्धन कार्य पनि गरेको छु। र त्यस्तै अहिले दुबी वडा नम्बर 4बाट सिधै बुढीगङ्गा जोड्ने जुन एउटा भत्किएको पुल थियो, त्यसको निर्माण त्यो 5 वर्षदेखि ठेकदारहरूले काम नगरेर सडकमा गएर भनेर उ गरेर त्यहाँको पनि काम अहिले सुचारू भइरहेको छ। र वडाका विभिन्न बाटोहरू हामी सबै ग्राभेलिङ काम सकेको छौँ र नालाको काम लगभग 80% पक्की नालाको काम हामीले वडाका विभिन्न बाटोहरू गरेको छौँ। त्यस्तै वडा नम्बर 4को पिपल चोकदेखि उत्तरपट्टि जाने बाटो मैले प्रदेश सरकारसित अनुरोध गरेर 1 करोड 30 लाख रुपियाँ त्यहाँ प्रदेश सरकारबाट लिएर आएर त्यो बाटो अहिले पक्की नाला चाहिँ नि पुरै भइसकेको छ। कालो पत्रे चाहिँ नि आधीभन्दा कम भएको छ, त्यसलाई निरन्तर दिने र त्यसलाई पछि समापन गर्ने चाहिँ नि कार्यक्रम राखेको छ।
यो कार्यक्रम रेकर्डिङ गर्नुभन्दा अगाडि हामी 4 नम्बर वडामा पनि घुमेका थियौँ। उहाँले बाटोका धेरै कामहरू पनि ग्राभेल लगायत कालोपत्रेका कामहरू धेरै गर्नुभएको रहेछ र त्यहाँका स्थानीयहरूसँग पनि हामीले संवाद गरेका थियौँ। उहाँहरूले पनि एकदमै अहिलेको वडा अध्यक्षले एकदमै राम्रो कामहरू गरेर हामीहरूलाई एकदमै सुविधा सम्पन्न पहिलाभन्दा धेरै कुराहरूमा अहिले सहज छ भन्ने जानकारी दिनुभएको थियो। र पक्कै पनि यति कामहरू गर्दाखेरि कतिको नगरपालिकाबाट मेयरहरूबाट कतिको सहज हुँदैछ तपाईँलाई, केही कुराहरूमा अप्ठ्यारो हुँदैछ कि चुनौतीका कुराहरू के छन् सर?
चुनौती कुरा त्यस्तो अप्ठ्यारो छैन। हामीले चाहिँ नि विकास निर्माण कार्यमा चाहिँ नि सहकार्य गरेर हातेमालो गरेर मेयरसित काम गरिरहेका छौँ। अब नराम्रो कामको हामी विरोध गर्छौँ, राम्रो कामको चाहिँ नि हामी स्वागतै गर्छौँ। सबभन्दा ठुलो उपलब्धि दुबी वार्ड नम्बर 4लाई चाहिँ नि नेपाल स्वास्थ्य अनुसन्धान परिषद केन्द्र भन्ने 7वटा प्रदेशमा 7वटा जम्मा सरकारबाट पारित भएको थियो। त्यो मध्ये प्रदेश 1 को नेपाल स्वास्थ्य अनुसन्धान परिषद केन्द्र यही दुबी वार्ड नम्बर 4 मा हामीले स्थापना गरेको छौँ। अहिले बोर्ड पनि लागिसकेको छ। अब 10-15 दिनदेखि अब त्यहाँ अफिसबाट काम सञ्चालन पनि हुन्छ। अहिले हामीले चाहिने पुरानो सहकार पुरानो हेडपोस्टलाई चाहिँ हामीले उहाँहरूलाई अफिस खडा गर्न दिएको छौँ र नगरपालिकाको 3 कट्ठा जति जग्गा हामीले उहाँलाई उपलब्ध गराइदिएको छौँ। हामीसित सम्झौता भइसकेको छ र केही दिनमै उहाँहरूले जाने भवन निर्माण कार्य पनि सुरु गर्ने हुनुहुन्छ।
एकदमै लोकप्रिय वडा अध्यक्ष हुनुहुन्छ राजन बस्नेतज्यू। र अब हामीहरूले यहाँका स्थानीय नेता जो चाहिँ योभन्दा अघिल्लो टाइम चाहिँ हजुर एमालेबाट निर्वाचित हुनुहुन्छ है। यो वडामा कति जम्मा 3जना एमालेबाट वडा अध्यक्ष हुनुहुन्छ होइन?
3 3 1 3 4।
1, 1, 3, 4मा वडा अध्यक्ष हुनुहुन्छ। र यहाँका नेताहरूको भनाइअनुसार चाहिँ अब चाहिँ उहाँ फेरि चाहिँ मेयरको क्यान्डिडेट पनि हुने अवस्था देखिन्छ। सरको चाहिँ यसमा भनाइ के छ?
मेरो अहिले मेयरमा छैन
चाहना छैन त्यस्तो।
चाहना नै छैन, त्यस्तो छैन,
भोलि पार्टीले कुनै त्यस्तो अवसर दिइहाले खण्डमा चाहिँ
चाहना छैन मेरो। अब मभन्दा सिनियर साथीहरू हुनुहुन्छ यहाँ, सिनियर साथी नै हुनुहुन्छ, उहाँलाई नै चाहना चान्स दिनुपर्छ।
एकदमै लोकप्रिय हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो वडामा यो ठाउँमा एमाले 3वटा वडामा जित हासिल गरिरहेको थियो 1, 3, 4मा र उहाँ 4 नम्बर वडा अध्यक्षसँग आज हामी संवाद गर्दैछौँ। र उहाँले अघि तपाईँलाई मैले अगाडि बाइटमा पनि फ्रेममा पनि देखाइसकेको छु उहाँले गरेका विकास निर्माणका कामहरू र उहाँले पनि भनिहाल्नुभयो अब चुनौतीका कामहरू राम्रो कामको उहाँहरूले एकदमै स्वागत गर्नुहुन्छ, नराम्रो कामको एकदमै विरोधै गर्नुहुन्छ होइन। र उहाँले एकदमै अब आफू ले चाहिँ कुनै पार्टीको उयो नगरिकन चाहिँ अहिले जस्तै यो सर यो कोरोनाको भ्याक्सिनहरूको यताउता यो छ, यसलाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ यो र नावली पनि आउँदैछ, अब यो मतदानको नावली यसलाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ?
कोरोना भाइरसको हामीले माथिबाट चाहिँ उमेर खुलेको यति वर्षदेखि यति वर्ष भनेको थियो, अब सबैलाई दिन चाहिँ नसकिने अनि हामीले वडाबाट त्यही चाहिँ नि सर्कुलर गरेर यति वर्षदेखि यति वर्ष उमेरले लगाउनु होला भनेर हामीले त्यसो गरिरहेको छौँ। र विदेशबाट पासपोर्ट चाहिने भिसा आइसकेको व्यक्तिहरूलाई चाहिँ हामीले उनीहरूको चाहिँ नि कुनै उमेरको हदबन्दी नगरिकन हामीले विदेश जानलाई सहज होस् भनेर हामीले चाहिँ भ्याक्सिन दिएको छौँ। र मतदाता परिचय पत्रको हकमा चाहिँ नि अहिले चाहिँ नि मतदाताहरू धेरै बढेको र एक दिनमा 100 जनाको मात्रै मतदाता चाहिँ परिचय पत्र फोटो खिच्ने काम भइरहेछ र लगभग वडाका 100-150 मान्छेहरू फर्केर गइरहेका छन्। अब छुटपुटको लगभग 17 18 गते भनेको छ, 17-18 गते सम्भव छैन। र हामीले अस्ति हाम्रो कार्यपालिका बैठक नै बस्यो, बैठकमा हामीले निर्वाचन आयोगलाई अनुरोध गर्नुपर्छ, अब जनताहरूलाई चाहिँ यहाँबाट इनरुवा गएर धाएर फोटो खिच्न सक्दैन, यहाँ जति मान्छे छ सबैको खिच्नु पऱ्यो, अलिकति म्याद थप गर्नु पऱ्यो, समय बढाउनु पऱ्यो भन्ने हामीले नगरपालिका कार्यपालिका बैठकमा उठाएको छौँ। त्यही अनुसारले निर्वाचन आयोगमा पनि हामीले कुरो गरेको
त्यही अनुसारले हजुरहरूले कुरो राख्नु भएको छ।
राखेका छौँ।
उहाँबाट कस्तो के प्रतिक्रियाहरू आएको छ?
प्रतिक्रिया अहिले आएको छैन। अहिले त यहाँ फोटो खिच्ने काम नै भइरहेको छ। अब 17 र 18 गते 2 दिन छ, त्यो 2 दिन 12 वार्डको हुँदाखेरि चाहिँ नि त्यही पनि सम्भव नदेखेर हामीले चाहिँ नि यसलाई चाहिँ नि अलिकति समय बढाउनुपर्छ भनेर हामीले कुरो उठाएको छौँ। अब नगरपालिकाले निर्वाचन आयोगलाई पत्रचार गर्छ।
पहिला अब जस्तै यो अब एउटा स्थानीय निकायमा यसरी वडा अध्यक्ष यसरी चाहिँ अब टाइम यसरी घर परिवारलाई टाइम दिए सक्नुहुन्थ्यो होला, छोराछोरीहरूलाई टाइम दिए सक्नुहुन्थ्यो होला, अब आफन्तजनहरूलाई टाइम दिनुहुन्थ्यो। अनि अब अहिले चाहिँ बिहान 10 बजीदेखि 5 बजीसम्म यहाँ टाइम दिनुपर्छ। यसरी टाइम नदिन पाउँदा आफ्नो परिवारहरूबाट कतिको गुनासो आउँछ, के आउँछ सर?
त्यस्तो गुनासोहरू केही पनि छैन। म पनि एउटा पहिले कर्मचारी हुँ, 30 वर्ष सेवा गरेर रिटायर भएर म यता राजनीतितिर आएको हुँ र त्यसले गर्दा अब त्यो अफिसको भनेको टाइम 10-5 हुन्थ्यो, यहाँको टाइम भनेको बिहान 6 बजीदेखि नै हुन्छ, बेलुकी 8-9 बजीसम्म हुन्छ। अब जनतालाई जतिखेर कहाँ के काम पर्छ त्यो काममा दौड्नु पर्दाखेरि 10-5 भन्ने स्थिति आउँदैन। घरमा पनि एउटा टाइम दिने वातावरण मिलाएको छु, जनतालाई पनि जति बजे भने पनि म उपस्थित भएर काम गरिदिइहाल्छु।
पक्कै पनि अघि त्यहाँका मानिसहरूले पनि भन्दै हुनुहुन्थ्यो हामीहरूलाई कति काम नगरपालिकामा नभएर हामी उहाँको घरैमा गयौँ भने पनि उहाँले काम गरिदिँदै हुनुहुन्थ्यो भनेर चाहिँ उहाँले पक्कै पनि त्यहाँका वडाका मानिसहरूले अघि पनि भन्दै हुनुहुन्थ्यो उहाँको घरमै गएर पनि हामी सेवा सुविधा लिएका छौँ, उहाँको घरमै गएर पनि हामीले त्यो चिजहरू पाएका छौँ, सेवा सुविधा पाएका छौँ भनेर भनिराख्नु भएको थियो।
यो चिजहरू गर्दाखेरि तपाईँ जो आफूलाई एकदम सन्तुष्टि नै हुनुहुन्छ होला।
म सन्तुष्टि नै छु, सन्तुष्टि छु। म चाहिँ नि दिनरातै खट्ने मान्छे हुँ। राति 12 बजे बाढी आउँदा नि म 2 दिन लगातार म वडामै चाहिँ नि बाढी पीडितसँगै बसेर सँगै चाहिँ नि खटेको हो। त्यस्तो मलाई केही केस छैन।
ल, अत्यन्त राम्रो संवाद भयो र अगाडि हामीले बाइक पनि देखाइसक्यौँ। र अन्त्यमा सर, मैले तपाईँलाई सोध्नुपर्ने र तपाईँलाई भन्नै पर्ने केही कुराहरू छ भने थोरै भनिदिनुहोस् न सर। केही छुटेका कुराहरू, विकास निर्माणका केही कुराहरू छन् यताउता,
विकास निर्माणको कार्यमा त मैले एउटा कुरो छोडिदिएको छु। जुन वडा नम्बर 4 मा रहेको जीर्ण अवस्थामा रहेको त्यो कहिले पनि विकास हुन नसकेका मन्दिर, मस्जिद, कब्रस्तान, बुढीगङ्गा विश्रान्ति आर्यघाटहरू, विद्यालयहरूलाई चाहिँ प्रत्येक वर्ष मैले चाहिँ बजेट लिएर कुन चाहिँ आवश्यकता छ त्यसमा पहिलो प्राथमिकता। अब चाहना त धेरै हुन्छ, पक्की भवन बनोस्, राम्रो होस् भन्ने हुन्छ, तैपनि त्यसलाई वडाको बजेट हेरेर प्राथमिकता साथ मैले सबैतिर मन्दिरमा होस्, मस्जिदमा होस्, कब्रस्तानमा होस्, बुढीगङ्गा विश्रान्ति आदि होस्, चाहे विद्यालय होस्, चाहे मदरसा होस्, सबैलाई मैले भेदभाव नगरिकन एकै किसिमको बजेट छुट्याइदिएर अहिले धमाधम विभिन्न मन्दिर मस्जिदहरू अहिले चाहिँ नि निर्माणाधीन रहेको छ र त्यसरी साल सालै बजेट गएपछि त्यो पनि पुरा हुन्छ।
ती पनि अवश्य पुरा हुन्छन्। अवश्य पनि आज हामीले संवाद गरिरहेका छौँ दुहबी नगरपालिकाका वडा नम्बर 4 का अध्यक्ष राजन कुमार बस्नेतज्यूसँग। तपाईँलाई यो संवाद र हाम्रो कुराकानी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र केही तपाईँहरूको केही कुराहरू छन् भने प्लिज त्यहाँ कमेन्टमा गएर त्यहाँ हामीलाई कमेन्ट गरिदिनु होला। हामी उहाँसँग फेरि बिचमा पनि फेरि संवाद लिने नै छौँ। र अब चाँडै नै इलेक्सनहरू आउँदैछ, चाँडै नै निर्वाचनहरू पनि अब वैशाखमा स्थानीय सरकारले घोषणा गरेको छ, अब चाँडै नै आउँदैछ। यसमा फेरि हामी बिचमा पनि संवाद गर्नेछौँ। र अहिले यो समय उपलब्ध गराइदिनु भयो, यसको व्यस्तताको बावजुद पनि यो समय हामीलाई उपलब्ध गराइदिनु भयो र हाम्रो टिमको तर्फबाट तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद सर।
धन्यवाद छ। सुनौलो खबर.कमलाई पनि मेरो आफ्नो तर्फबाट र वडा नम्बर 4 का बासिन्दाको तर्फबाट।